अब चाहिँ हामी यहाँ खरिपाटीको आर्मी ब्यारेक हुँदै जाँदैछौँ र अगाडि जुन यो अगाडिको यो साइकलमा मेरो आर्टिस्ट साथी पनि आज मसँगै साइक्लिङमा सहभागी हुनुभएको छ। अब यो चाहिँ खरिपाटीमा अवस्थित यो विद्युत प्राधिकरणको तालिम केन्द्र छ भनेदेखि अब यो सँगसँगै यतातिर अपोजिटमा हाम्रो यो र आज the solo राइडरको साथमा हाम्रो आर्टिस्ट नारायण बोजू सर पनि हुनुहुन्छ। र यो खरिपाटी तालिम केन्द्रसँगै यतातिर यो केयुकेएलको अफिस छ। यो जुन आज हामी जाँदैछौँ त्यो भनेको मुहान पोखरी र त्यो मुहान पोखरी भनेको हाम्रो काठमाडौँ खानपानी उपत्यका केयुकेएलको भक्तपुर नगरको इन्टेक सोर्स भनेको हाम्रो मुहान पोखरी छ भनेदेखि त्यो मुहान पोखरीबाट आएको पानी चाहिँ यहाँ कलेक्सन हुन्छ र यहाँ कलेक्सन सँगसँगै अब यहाँ प्युरिफिकेसन भइसकेपछि यहाँबाट चाहिँ अब हाम्रो भक्तपुर नगरभित्र पानी चाहिँ यहाँबाट सप्लाई गर्नेछ। यो भनेको हाम्रो डिस्ट्रिब्युसन युनिट हो। जुन माथि पहाड देख्दै हुनुहुन्छ त्यो भनेको माथि त्रिशुल डाँडाबाट यता तेलकोट हुने डाँडा हो र त्यो डाँडा पनि लास्ट एकदम एकदम चिल, साइक्लिङ गर्नको लागि चाहिँ एकदम लास्टै चिल ठाउँ हो। जुन हामी चाङ्गुबाट तेलकोट आउँदाखेरिको बाटो पर्दछ भने एकदम लास्टै चिल हुने बाटो हो। छु हो? स्वाँ स्वाँ होला कि स्या स्या हो? अब यो कमल विनायकदेखि नगरकोटसम्मको रोड एक्सटेन्सन प्रोजेक्ट सुरु भएको लगभग लगभग 7-8 वर्ष भइसकेको छ। तैपनि अब कमल विनायक नगरकोटबाट अहिलेसम्म राम्रोसँग बनिसकेको छैन भनेदेखि अहिले हामी यहाँ मुहान पोखरी आइपुग्न लागेका छौँ र मुहान पोखरीसम्म आउँदाखेरि बाटोको कन्डिसन हेर्दाखेरि हिलो त छैन। अब त्यो बेला 1-2 वर्ष अगाडि लास्टै यहाँ लोकल्सको विरोधले गर्दाखेरि यहाँ सर्फेस ड्रेसिङसम्म गरिसकेको थियो भनेदेखि अहिले आएर यो सर्फेस ड्रेसिङ पनि कहीँ कहीँ उप्किएको, एग्रिगेटहरू सबै उप्किसकेको छ र पटहोल पनि निस्किसकेको छ भनेदेखि अब चाहिँ यदि हामी यो सर्फेस ड्रेसिङ गरेको रोडको माथि सिधातिर यो जुन अहिले गाडी आइराखेको छ त्यहाँबाट हामी माथि गयो भने नगरकोट पुग्छौँ। र अहिले हामी सरी यो अफरोड हुँदै जाँदाखेरि अब लगभग लगभग 2-3 मिनटमै हामी खरिपाटी मुहान पोखरी पुग्छौँ र यो बाटो हुँदै हामी चरैली पनि पुग्न सक्छौँ भन्दाखेरि चरैली हुँदै उता खावा नाला पनि जान सक्छौँ। त्यसै गरी चरैली हुँदै माथि बोजिनी ड्याम नगरकोट पनि पुग्न सक्छौँ हामी। र नगरकोट पुग्नको लागि अल्टरनेटिभ रुटको रूपमा चाहिँ अब उता चरैलीको बाटो प्रायः म्याक्सिमम् युज गरिराखिएको छ। किन भन्दाखेरि यताको पुरानो बाटो जुन अहिले 6-7 वर्ष लाग्दाखेरि पनि हाम्रो यो कमल विनायक कोट, कमल विनायक नगरकोटको बाटो राम्रोसँग बन्न सकेको छैन भनेदेखि त्यही भएर चाहिँ उताको बाटो चाहिँ म्याक्सिमम् युज भइराखेको छ। र अहिले चाहिँ यहाँ मुहान पोखरीमा भिडभाड होला भनेर पुलिसको एउटा भ्यान अगाडि गइसकेको छ र सायद भिड नहोस्। र यो चाहिँ हाम्रो बाबाजी, आर्टिस्ट बाबाजी। अब यो आर्टिस्टको आर्टिस्ट हाम्रो नारायण बाबाजीको बारेमा केही जान्नु छ भने तपाईँले फेसबुक अथवा गुगलमा नारायण प्रसाद बोजू भनेर सर्च गर्दाखेरि पनि उहाँको डिटेल्स सबै हामी त्यहाँबाट जन्मकुण्डली सुन्दा निकाल्न सक्छौँ। जन्मकुण्डली निस्किन्छ कि निस्किँदैन? ल सब निस्किन्छ अरे। ल ल नारायण बोजू मात्र छ अरे। ल।
अहिलेसम्म कोही पनि छैन। दोकान भेटे पनि लगा। र आजको यस सोलो राइड विथ आर्टिस्ट नारायण बोजूसँगको आजको यात्रा हाम्रो यो भक्तपुरको मुहान पोखरी छ भन्दाखेरि अब हामी यो मुहान पोखरीबाट पनि माथि अर्को सानो माथि झरना छ। अब हामी चाहिँ त्यहाँ माथि झरना जाँदैछौँ। लगभग लगभग अब यो हाम्रो यहाँसम्म आउँदाखेरि लगभग लगभग कमल विनायकबाट लगभग म्याक्सिमम् आधा घन्टाको साइकल राइडपछि अब हामी माथि जानको लागि लगभग लगभग 20-25 मिनटमा चाहिँ साइकल डोराउँदै बोक्दै माथि जानुपर्नेछ। अब हामी बिस्तारै जाँदैछौँ। तपाईँहरू कहाँबाट आउनुभयो?
हामीलाई?
हजुर, तपाईँहरू?
हामी बौद्धबाट।
बौद्धबाट यहाँसम्म आउनुभयो है?
हजुर।
हुन्छ, त्यहाँ उहाँ त्यो चाहिँ। यसरी चाहिँ बिस्तारै हामी माथि साइकल बोक्दै अब हामी बिस्तारै माथिल्लो झरनामा जाँदैछौँ।
तपाईँ टिचर हो र हाम्रो, होइन? सर्भेइङ टिचर हो कि?
तिमीहरूले मलाई अहिले
अहिले पो चिन्दैन होइन?
अहिले चिन्दैन, पछि 2023मा।
म जानुपर्छ है।
अहिले 2021 भयो होइन?
हजुर।
2023मा पढाउँछु म तिमीहरूलाई।
कस्तो मुटु ढुकढुक गरेर कि? सर भन्नु सानो मुटु धड्क्यो।
तिमीलाई चाहिँ मैले फोर्थ इयरमा मात्रै पढाउने हो। मैले चाहिँ फोर्थ इयरलाई मात्रै।
सर्भेइङ फर्स्ट पढाउने?
सर्भेइङ होइन, मैले चाहिँ ट्रान्सपोर्टेसन हो।
ट्रान्सपोर्टेसन पढाउनुहुन्छ तपाईँ?
सर्भेइङ त सबै त्यो उसले हेरेर रहेछ सबै।
म त तपाईँको त उग्रचण्डी हेरेँ आउने सर।
मेरो युट्युब। हो र? अहिले तिमी कुन सेमेस्टर हो?
म नि फर्स्ट सेमेस्टर। म चाहिँ काम गरेपछि अनि त्यस पछाडि डिप्लोमाबाट हो कि।
डिप्लोमाबाट हो?
अनि काम गरिसके पछाडि नि, अनि त्यस पछाडि यसो जोइन भएको।
भनेपछि हामी फेसबुकमा पनि छौँ।
एकदम तपाईँले याद छ कि छैन थाहा छैन। तपाईँ र म फेसबुकमा फ्रेन्ड चाहिँ छौँ।
के नाम भनेर छ तिम्रो?
मेरो अनिस सिंह।
ए होला, नाम त सुनेकै हो नि त।
त्यो हाम्रो
त्यो राजहालीहरू भन्ने होस्टेल बस्थ्यो होइन? अनि तपाईँहरू पनि नेक फर्स्ट सेमेस्टर हो? सेम ब्याच, त्यही त, सेम क्लासमेट हो क्या फेरि? तपाईँले मलाई चिन्दैन होला, पछि 3-4 वर्षपछि मात्र चिन्छ होला। तपाईँहरू त्यो हाम्रो नेक सिभिल डिपार्टमेन्ट इन्फोमा तिमीहरू छ कि छैन? फेसबुक पेजमा हाम्रो डिपार्टमेन्टको सबै इन्फर्मेसन त्यसैमा आउँछ कि, नोटिसहरू सबै त्यसैमा। म नेकको टिचर हो। हजुर, म त तपाईँलाई चाहिँ अनि फोर्थ इयरमा मात्रै पढाउँछु म। अब सिक्स सेमेस्टरमा भेट हुन्छ सर्वे क्याम्पमा, अब फिफ्थ सेमेस्टर सर्वेमा पनि भेट हुन्छ हाम्रो। अब अनलाइन सक्यो भने के त्यो अनलाइन र कोभिड सक्यो भने। ए हुन्छ, हस् हस् हस्।
के सर, भिडियो बनाउँदै हो क्या?
तपाईँहरू पनि सँगै हो क्या? तपाईँहरू कहाँबाट आउनुभयो?
हाम्रो त्यहाँ हो दाइ।
ए दुवाकोट, हामी भक्तपुर सँगै रहेछ नि त। हामी पनि सबै भक्तपुरै हो।
हजुर यो? हजुर कहाँ दाइ?
ए म त च्यामासिङ।
माथि बाटो छ र साइकल पुऱ्याउनु?
अलिकति छ, फेरि यसै तल यस्तै।
डाउन।
डाउन त यो। के तपाईँलाई गाह्रो भयो क्या चढ्न? अब लकडाउनले गर्दाखेरि घरमा बसी बसी है।
पानी किन्नु आएको, पानी किन्नु पर्दो रहेछ।
त्यो हामीसँग अलिकति त्यो मेरो साइकलमा त्यो अलिकति छ, खानु न, त्यो साइकलमा छ, त्यो पोलमा। ल, कस्तो भइरहेछ तपाईँलाई? ठाडो गाह्रो भइरहेछ कि के छ?
ठिकै गाह्रो भएछ दाइ। मौसमले पनि च्यालेन्ज दियो।
अब त्यहाँबाट अब झर्ने मात्र हो। हामी माथि यहीँ बाटोबाट माथि सिधा गएका थियौँ भनेदेखि हामी माथि पुगेर मेन झरनामा नपुगिकन एकदम ठाडो माथि, एकदम माथि पुगेका थियौँ भनेदेखि अब फेरि फर्केर अब यहीँबाट जुन एज युजुअल हामी तल जाँदैछौँ, त्यही बाटोबाट हामी तल जाँदैछौँ। अब लामखुट्टेले टोक्दो रहेछ यार। ए, ड्रेनमा खस्यो यार म त। पास्यो। ल अगाडि अब यो चाहिँ पक्कै हामी जुन तल खुड्किला झर्नुपर्ने थियो, त्यो खुड्किला नचढिकन त्यो यो जुन ड्रेन सँगसँगै ड्रेनसँग प्यारलले गयौँ भनेदेखि हामी माथि झर्ना पुग्छौँ कन्फर्म जस्तो लागिसक्यो। त्यही भएर अब हामी यहीँ माथि त्यो ड्रेन अनुसार जाँदैछौँ, जसले गर्दाखेरि हामी जुन त्यो माथिल्लो झर्नाको माथि टपमै पुग्छौँ। र आजको राइड चाहिँ यस्तो एडभेन्चरस हुन्छ भनेर मैले सोचेको पनि थिएन। सिम्पली हामी यो झरना त्यो मुहान पोखरी आएर चाहिँ सिधै माथि झरना आउने प्लान थियो भनेदेखि बाटो बिराएर चाहिँ अलिकति त्यो माथि झरना भन्नाले अलिक एकदम माथि पुगेर एकदम रमाइलो भयो। जस यति एडभेन्चरस हुन्छ भनेर सोचेको पनि थिएन मैले। अब यो मेरो साइकल चाहिँ जसरी भए पनि जसरी जसरी बिस्तारै हामीले तल ल्यायो भनेदेखि अब हाम्रो यो आर्टिस्टहरूको चाहिँ अब हाम्रो बाइक साइकल तल ल्याउनेछौँ। ल बिस्तारै बिस्तारै।
यस आजको हाम्रो फाइनल डेस्टिनेसन भनेको यो मुहानपोखरीको माथिल्लो झरनाको पनि माथिल्लो झरना थियो भनेदेखि बल्ल अब हामी एक ठाउँमा बाटो बिराएर एकदम माथिसम्म पुगेका थियौँ भनेदेखि अब हामी यो आजको डेस्टिनेसनमा पुगिसकेका छौँ। अब यहाँको माथिल्लो झरनाको भन्दाखेरि यहाँ तलतिर जुन यहाँ तल अब एकछिन तलतिर जाँदाखेरि चाहिँ हाम्रो यो ठुलो झरना देखिन्छ भनेदेखि अब हामी एकछिन त्यहाँ रमाउँछौँ र पछि एकछिनमा अब हामी फेरि तल गएर तलको दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ। बाबा। यस, ल मेन झरना भनेको यहाँ।
नु नु नु। ल लगा।
अब यहाँ चाहिँ अलिकति यो एकदम बाटो अलि अप्ठ्यारो छ, त्यही भएर त्यो आउँदाखेरि त्यो साइकल चाहिँ यता भिरतिर तेर्स्याएर चाहिँ यसरी आउनु होला। तर ल पाइप।
So let's go.
हो। आज त साइकल राइड एकदम कम, बोक्ने बढी भयो जस्तो लाग्यो है आज। ल, अघि जुन हामी यो ड्रेनको बाटोबाट आउँदाखेरि पैदल आउनु पऱ्यो भन्दा कि यहाँबाट तल झरिन्छ भने यहाँबाट यसरी तल झरिन्छ। यहाँबाट तल झरेर चाहिँ अब माथि त तल खोल्सी अथवा खोला हुँदै हुँदै माथि झर्ना आइपुग्न सकिन्छ भन्दाखेरि जुन अहिले हामी जुन यो बाटोबाट फर्किरहेछौँ, यो बाटोबाट गयो भनेदेखि माथि त्यो झर्नाको माथिल्लो पोजिसनमा पुगिन्छ।
बिस्तारै बिस्तारै।
आनन्द कुमार। ल नारायण सर, आजको हाम्रो मुहान पोखरी राइड, हाइक, साइकल बोक्ने यो एडभेन्चरस राइड चाहिँ अब कस्तो भयो त?
सङ्घर्षमय भयो, सङ्घर्षपूर्ण भयो।
सङ्घर्षपूर्ण भयो है हाम्रो।
बोक्ने धेरै भयो। तै पनि रमाइलो भयो। नपुगेको ठाउँमा पुग्यो आज।
जे झरना भनेको त्यो झरना भने अलिक धेरै नै माथि पुग्यो हामी र एकदम फेरि फर्केर जुन आज हाम्रो टार्गेट छ त्यहाँ पनि पुग्यौँ र अहिले पानी पर्न थालेको छ भन्दाखेरि यो मुहान पोखरीमा आएका सबै चाहिँ अब आफ्नो बाटो लाग्न तयार भइसकेका छन्।